सो हेलो, हाई, नमस्ते सबैजनालाई। अनि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब चाहिँ गरिहाल्नु होला। अनि आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पल शाहको बारेमा। सो तपाईँहरूलाई थाहा होला, जुन दिनदेखि चाहिँ उहाँमाथि चाहिँ केस परेको थियो, त्यो दिनदेखि चाहिँ उहाँ चाहिँ हराउनु भएको थियो, उहाँ चाहिँ कन्ट्याक्टलेस हुनुभएको थियो। अनि पनि पुलिसहरूले पनि उहाँलाई चाहिँ खोजिराख्नु भएको थियो। बट रिसेन्टली उहाँले आफैले पुलिसलाई सरेन्डर गर्नुभएको छ। अनि पनि उहाँले भन्नुभएको छ कि उहाँ चाहिँ निर्दोष हुनुहुन्छ अनि नेपालको कानुनले जे भन्छ उहाँले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ। अनि यति बेलासम्म उहाँ कन्ट्याक्टलेस हुनुको रिजन पनि दिनुभएको छ। सो तपाईँहरू आफू सुन्न सक्नुहुनेछ।
सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पऱ्यो। किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, अब बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत हँसाउँदै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
So let's see अब फ्युचरमा यो केसको रिगार्डिङ के के अपडेट आउँछ, जे अपडेट आयो तपाईँहरूलाई चाहिँ इन्फर्म गरिहाल्नेछु। अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ रुङमाङ भ्लगको बारेमा। सो रिसेन्टली चाहिँ उहाँसँग चाहिँ हल्का इम्बेरेसिङ खालको चाहिँ फ्यान मुभमेन्ट भएको रहेछ। सो त्यस कारणले गर्दा उहाँले सबैजनाले रिक्वेस्ट गर्नुभएको छ कि प्लिज अबदेखि चाहिँ त्यस्तो नगरिदिनुहोस् भनेर। अनि एक्ज्याक्टमा चाहिँ के भएको थियो भनेर चाहिँ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
के भयो भर्खरै नेक्स्ट यस्तो जहिले हुन्छ कि, यस्तो नगर्नु न, लाइक समात त। सो अघि बेसिकली चाहिँ के भयो भने एकजनाले फोटो खिचौँ भन्नुभयो, अनि I said like okay है। अनि त्यो भाइले चाहिँ उसको साथीलाई अब फोटो खिच्देऊ न, को हो? अनि के गर्नु त्यो बेला चाहिँ भन त भाइ, के गर्नु त्यो बेला, गर्ने चाहिँ के? म युट्युबर हो, पपुलर छु भन्नु कि लाइक उसको साथी हो भन्नु कि चुपचाप उभ्नु कि चल्दिनु कि होइन? भर्खरै पनि अब कस्तो भने लाइक I know like भिडियोमा फाल्टै देखिन्छ, रियल लाइफमा फाल्टै देखिन्छ मान्छेहरू। सो बेसिकली कन्फ्युज पनि भएको हुनसक्छ, तर मलाई त अप्ठ्यारो हुन्छ नि त। I beg you guys, don't do this shit.
अनि अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जलनको बारेमा। सो हामीले चाहिँ उहाँले चाहिँ यस्तो युट्युब सोहरूमा, पोडकास्टहरूमा, इन्टरभ्यूहरूमा चाहिँ खासै देख्दैनौँ, देख्दैनौँ भन्नाले पनि देखेको थिएनौँ। अस्ति प्याराडाइममा चाहिँ एकचोटि देखेको थिएँ। अनि रिसेन्टली उहाँले आफ्नो इन्स्टाग्राम स्टोरीमा यो फोटो पोस्ट गर्नुभएको थियो, जहाँ तपाईँ देख्न सक्नुहुनेछ कि उहाँ चाहिँ चिलपिलको सेटमा हुनुहुन्छ। अनि तपाईँहरूले चिलपिलको पोडकास्टहरू हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, उहाँहरूको पोडकास्ट चाहिँ अरूहरूको पोडकास्ट भन्दा चाहिँ हल्का डिफ्रेन्ट नै हुन्छ। सो let's see अब जलन फिचर भएको पोडकास्ट चाहिँ कस्तो हुन्छ, यदि यो आउट भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ म इन्फर्म गरिहाल्नेछु। अनि यो भिडियोको लागि चाहिँ यति नै थियो। तपाईँहरूलाई चाहिँ म हल्का सर्ट अपडेट मात्र दिएको। सो अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। त्यसमा तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.